10 गतेको घटना घट्छ भनेदेखि, कप्तानगञ्जको घटना घट्छ भनेदेखि यो स्वाभाविक रूपको घटनै होइन। एउटा डिजे बजाएको कारणले त्यो यत्रो हुलदङ्गा हुने अवस्थाको विद्यमानता छैन।
त्यत्रो हुलदङ्गा हुँदैन।
र फेरि के भन्यो, पहिले त नेपाल प्रहरीले भन्यो हामीले गोली चलाएनौँ, ठिक छ तपाईँले चलाउनु भएन।
चलाए चाहिँ कसले त्यसो भए?
अझै मैले चाहिँ के भन्न खोजिराखेको छु पत्रकार महोदय भने, जसले चलाओस् त्यो जो मान्छेलाई गोली लाग्यो त्यसलाई अस्पताल त लग्नुभयो, पोस्टमार्टम त गर्नुभयो, त्यो गोलीको पहिचान डाक्टरले गरेन? गरे?
छैन।
अनि गोलीको पहिचान कस्तो गोली लाग्यो, नेपाल प्रहरीले अथवा हाम्रो सुरक्षा कमिटीले प्रयोग गर्ने शस्त्रको प्रयोग हुने गोली छ कि अरू देश दुनियाँ त्योभन्दा बाहिरको गोली छ भन्ने कुरा भन्नुभयो कि भन्नु भएन? दुई चारवटा उदाहरण निवेदन गर्न सक्दछु। यो अहिले शिव भजन कीर्तन बोलबम पूजा गरेको त्यसको मूर्ति विसर्जन गर्नलाई नदी किनारमा जानुपर्ने त्यो काम कारबाही राति किन गर्नु पर्यो? तर दुई पक्षको बीचमा झडपको स्थिति थियो भने गोली किन एउटा पक्षलाई मात्रै लाग्यो? हिन्दू धर्मावलम्बी हुँ भन्ने अहिले त त्यही देखाएको छ, हिन्दू र मुसलमान भनेर। हिन्दूवादी हुँ भन्ने युवाहरूलाई मात्रै गोली किन लाग्यो? 4 करोड मतपत्र छापियो, 2 करोड प्रयोग भयो, बाँकी 2 करोड मतपत्र कहाँ गए? सिक्किम, भुटान र नेपाल यो तिनैवटा मिलेर अखण्ड भारत बन्छ, हामी युद्ध नगरिकन भारत बन्छ भनेर भन्नुभयो। अनि अहिले जेलबाट छुटेका 7,000 10,000 कसुरदार मान्छेहरू बाहिर छन्। तपाईँले दङ्गा भन्नुहुन्छ, त्यो दङ्गा हुँदै होइन, अहिले पनि होइन।
यो घटनामा जसरी राज्यले जुन सक्रिय भूमिका देखाउनु पर्थ्यो, जुन किसिमले राज्यको उपस्थिति हुनुपर्थ्यो त्यो देखिएन भन्ने आलोचना भइरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो घटनालाई प्लस राज्यको यसमा उपस्थिति?
धन्यवाद। मलाई लाग्छ यो घटना स्वाभाविक होइन, यो नियोजित घटना हो। म तपाईँलाई दुई चारवटा उदाहरण निवेदन गर्न सक्दछु। यो अहिले शिव भजन कीर्तन बोलबम पूजा गरेको त्यसको मूर्ति विसर्जन गर्नलाई नदी किनारमा जानुपर्ने त्यो काम कारबाही राति किन गर्नु पर्यो? के छ त्यो त्यसमा राति गर्ने? अनि त्यो दिउँसै गर्दा के हुन्थ्यो? राति भयो। राति त्यो मूर्ति जे जे त्यो रथ जे जे लिएर जाँदै हुनुहुन्छ गाउँमा अथवा टोलमा, त्यो डिजे जे बजाएको छ त्यो डिजेको साउन्ड एकदम चर्को भयो भन्ने कुराले विवाद सुरु भएको भनेर भनिन्छ। एकछिनलाई मान्नुहोस्, त्यो डिजे चर्को भयो कम बजाऊ भनेर त अथवा घरमा सुतिराखेका थियो होला, आफ्नो कोठामा कोही बसिराखेका थियो होला, त्यो कम गर्दा हुन्थ्यो अथवा त्यो भन्न त एकजना मान्छे थियो होला नि, तर त्यो कम गर भन्ने बित्तिकै त्यो एउटा जुन हुलमुल शिव पूजा त्यो शिव भजन गर्ने मण्डली जे थियो उनीहरू धेरै थिए होला, तर तत्कालै त्यहाँ अर्को धर्मावलम्बी मुस्लिम धर्मावलम्बीका मान्छेहरू रातिको बेलामा सयौँको सङ्ख्यामा कसरी जम्मा भयो होला?
योजनाबद्ध थियो भन्ने कुरा त त्यसले पनि देखाउँछ।
अझै म तपाईँलाई निवेदन गरौँ, जब त्यो दुई समूह बीच झडपको स्थिति आयो, त्यो झडपको स्थिति आएपछि बिजुली किन अफ भयो, विद्युत किन गयो, कसले पठायो? विद्युत गइसकेर अँध्यारो भएपछि मात्रै पुलिस आएर बन्दुक चलायो। यो स्वाभाविक लाग्छ? अझै अर्को कुरा म निवेदन गर्ने अनुमति चाहूँ, त्यो दुई पक्षको बिचमा वाद विवाद भनेर तपाईँहरू सबै भन्नुहुन्छ, हुन त सबैले भन्ने, मैले पनि त्यही भन्ने हो भने त मसँग किन कुरा गरिराख्नु पर्थ्यो र, सबैले भनेकै छन्।
तर दुई पक्षको बीचमा झडपको स्थिति थियो भने गोली किन एउटा पक्षलाई मात्रै लाग्यो? हिन्दू धर्मावलम्बी हुँ भन्ने अहिले त त्यही देखाएको छ, हिन्दू र मुसलमान भनेर। हिन्दूवादी हुँ भन्ने युवाहरूलाई मात्रै गोली किन लाग्यो र गोली कम्मरभन्दा माथि? बत्ती निभाउनु भयो, रातिको समय छ, हिन्दूहरू त्यो शिव मूर्ति जे जे गर्न भजन सेलाउनलाई उहाँ गएका छन्, अर्को पक्षको त समूह छैन, हुल छैन, त्यही डिजे किन बजाएको राति डिस्टर्ब भयो भन्ने बित्तिकै संयौँमा अर्को प्रतिपक्षको अर्को समूहको युवाहरू आए। यसैले मैले भन्छु यो नियोजित थियो।
जसरी सरकार प्रमुख यत्रो 5 दिनसम्म, हिजो त आइतबारको बेलुकाबाट सुरु भएको घटना हो नि त्यहाँ त होइन, तर उहाँले बल्ल तल्ल हिजो बेलुका आएर राष्ट्रका नाममा सम्बोधन गर्नुभयो भने राम्रै कुरा गर्नुभएको छ हिजो बेलुका त, अस्ति बेलुका मध्यराति स्ट्याटस लेख्नु भएको थियो। उहाँलाई यस्तो संवेदनशील विषयमा बोल्नका लागि, चासो राख्नका लागि पनि त्यो बाध्यात्मक परिस्थिति जस्तो बन्छ भन्ने भयो नि राज्यको प्रधानमन्त्रीलाई, राष्ट्र के अरे सरकार प्रमुखलाई।
हुन त आम संसारको मान्छेहरूले प्रश्न नगरे के गर्ने, तर म त्यो विषय मैले निवेदन गर्नुपर्नेछ। मैले भने यो स्वाभाविक होइन। किन अस्वाभाविक हो त भने हाम्रो तराईमा कहिलेकाहीँ यस प्रकारका झडपहरू 2-3 साल अघि पनि कहिले भएका रहेछन् र त्यसको लागि 3 वर्ष अघि नै सीमा सुरक्षासँगै दङ्गा नियन्त्रणको समेत कार्यादेश लिएर सशस्त्र प्रहरी बल नेपालले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजन गर्ने तत्त्व सक्रिय रहेको भनेर प्रतिवेदन दिएका रहेछन् केपी शर्मा ओली, रमेश लेखकवाला सरकारलाई। अनि अहिले देशमा यो प्रणालीपछि कतिवटा एनजिओ, आइएनजिओ को को कहाँ कहाँबाट कसरी सञ्चालित परिचालित छन्, काठमाडौँका तमाम गुम्बाहरू अर्बौँको लागतमा बन्छन् जहाँ नेपाल सरकारको प्रहरी प्रशासन प्रवेश गर्न सक्दैन। त्यो अवस्थाको विद्यमानता छँदाछँदै भदौ 23 र 24 को घटना हुँदाखेरि टिओबी लगायतका जे जे कुराहरू हामीले भन्यौँ, सुशीला कार्कीलाई दलाई लामाको स्वागत समर्थन आदि इत्यादि जे जे कुरा आयो। अनि अहिले पनि यो भाद्र 2083 भाद्र 7 गतेदेखि 13 सम्म तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी इन्टरनेसनल एसोसिएसन फर तिब्बती स्टडिजको 17औं गोष्ठीबारे चिनिया चासोले सरकारलाई आपत्ति जनाइराखेको छ र यो प्रधानमन्त्रीका सल्लाहकार
सुटुक्कै दिल्ली जान्छन्,
सुटुक्क दिल्ली जान्छन् मात्रै होइन, दिल्ली गएको कुरा सार्वजनिक भइसक्दाखेरि पनि होइन भन्छ, झुट बोल्छन्।
झुट बोल्छन्।
यस कारणले गर्दाखेरि यो सबै परिदृश्यलाई हेर्दा अहिले त्यहाँ अर्को पक्ष त्यो आन्दोलनमा छ, द्वन्द्व छ, छैन। अनि अर्को पक्ष छैन भने प्रहरीले के नियन्त्रण गर्नको लागि प्रहरी खटाउनु भएको छ, कसलाई बन्दुक हान्न खटाउनु भएको छ? र त्यो बन्दुक एउटा पक्षलाई मात्रै लाग्छ भनेदेखि त यसमा अहिलेको सरकार त अमेरिकन युथ काउन्सिल लगायतका, टिओबी लगायतका सुदन गुरुङ पानी बाँड्ने र सिंहदरबार जलाउँदाखेरि बारुण यन्त्र नपठाउने अथवा दमकल नपठाउने तत्कालका काठमाडौँका मेयर उनीहरूले सञ्चालन गरेको अवस्थामा यो घटना, यो गतिविधि भइरहेको छ।
बालेन शाह।
फेरि कतिखेर केही समय अगाडि यो देशका गृहमन्त्री हाम्रो भारत नेपाल सीमाको सीमा क्षेत्रसम्म गएर साँच्ची भन्ने भने नेपाल प्रहरीको मानिसहरूलाई थाहा जानकारी पनि नदिएर जे जे गर्ने गर्नुहुन्छ र उहाँहरू सरकारी कर्मचारी, उहाँका सल्लाहकार, उहाँहरू आफै बाहिर निस्किनु पर्यो भनेदेखि प्राइभेट नम्बर प्लेटको गाडी लिएर निस्किनुहुन्छ। अनि उहाँहरूले यो यत्रो गतिविधि गर्दा गर्दै यो 10 गतेको घटना घट्छ भनेदेखि, कप्तानगञ्जको घटना घट्छ भनेदेखि यो स्वाभाविक रूपको घटनै होइन। एउटा डिजे बजाएको कारणले त्यो यत्रो हुलदङ्गा हुने अवस्थाको विद्यमानता छैन।
त्यत्रो हुलदङ्गा हुँदैन।
र फेरि के भन्यो, पहिले त नेपाल प्रहरीले भन्यो हामीले गोली चलाएनौँ, ठिक छ तपाईँले चलाउनु भएन।
चलाए चाहिँ कसले त्यसो भए?
अझै मैले चाहिँ के भन्न खोजिराखेको छु पत्रकार महोदय भने, जसले चलाओस् त्यो जो मान्छेलाई गोली लाग्यो त्यसलाई अस्पताल त लग्नुभयो, पोस्टमार्टम त गर्नुभयो, त्यो गोलीको पहिचान डाक्टरले गरेन? गरे?
छैन
अनि गोलीको पहिचान कस्तो गोली लाग्यो, नेपाल प्रहरीले अथवा हाम्रो सुरक्षा कमिटीले प्रयोग गर्ने शस्त्रको प्रयोग हुने गोली छ कि अरू देश दुनियाँ त्योभन्दा बाहिरको गोली छ भन्ने कुरा भन्नुभयो कि भन्नु भएन?
भनेको छ।
त्यति मात्रै होइन, भदौ 23 र 24 को घटनामा जेलबाट फरार भएका मान्छेहरू, रवि लामिछानेसँगै निस्किएका मान्छेहरू अहिले पनि 7000 मान्छे बाहिर छन् र कति मान्छेहरूले त त्यो जेलबाट निस्किएपछि घरमा श्रीमती र आमालाई पनि मारेका छन्।
हतियारसहित
यो सबै घटनालाई समष्टिगत रूपले हेर्ने हो भने यो नियोजित षड्यन्त्र, देशमा हिन्दू राष्ट्रको मागको आवाज उठ्ने, नेपाल सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपालको त्यो पहिचानलाई समाप्त गर्ने र 94% ओमकार परिवार भएको देशमाथि यो मलाई लाग्छ अहिले यो सरकार आएपछि जुन चाहिँ अब यो डिप स्टेटवाला कुरा छ, तपाईँहरू बफर स्टेटवाला कुरा गर्नुहुन्छ, अल्गोरिदमवाला कुरा आएको छ, निर्वाचनमा पनि 2 करोड मतपत्र प्रयोग भयो, 4 करोड मतपत्र छापिए, तिनीहरूको हिसाब किताब आफ्नो ठाउँमा के के छ र मानवाधिकार आयोगले तपाईँको संसदमा रहेका मान्यहरूलाई कसुरदार भनेर प्रतिवेदन सार्वजनिक गरेको छ
सरकार कार्यान्वयन गर्दैन।
र सरकार कार्यान्वयन गर्दैन मात्रै होइन, अघि तपाईँले भन्नुभएको अब त्यो बुन्दामा चाहिँ अब बल्ल आइपुग्यो। त्यत्रो घटना घट्दाखेरि 5-5 दिनसम्म यो देशमा सरकार छ कि छैन? त्यति मात्रै होइन, आइतबारको घटना घटेपछि सत्ताधारी दलले सबै राजनीतिक दलको बैठक त बोलायो,
हो,
सबै राजनीतिक दलको बैठक बोलायो होइन, संसदभित्रका 6वटा राजनीतिक दल र मधेसवादी 3टा दल, सीके राउत, उपेन्द्र यादव र महन्त ठाकुर। निर्वाचनमा त 56वटा दलले भाग लिए नि, उनीहरू चाहिँ प्रतिनिधि सभामा नभए पनि बोलाउनु पर्ने, अरू दललाई किन बोलाउनु भएन?
त्यहाँ पनि विभेद गरियो।
विभेद होइन, यो षड्यन्त्र हो। हिन्दू राष्ट्रको पक्षधर, यो धर्मनिरपेक्षताको विरोधी, सङ्घीयताको विरोधी, अब जे जे भन्नुहोस्, तर आफ्नो पार्टीले बोलाएको बैठकमा तपाईँ गृहमन्त्री पनि जानु भएन, प्रधानमन्त्री पनि जानु भएन। कसले चलाएको छ सरकार?
सो तपाईँले भनेको यो सङ्घीयता विरोधी या धर्मनिरपेक्षताका पक्षधर या राज संस्थाका पक्षधरहरूलाई निषेध गरियो त्यो सर्वदलीय बैठकमा। तर आज प्रधानमन्त्रीले सबैको मुखमा बुझो हाल्ने गरिकन के भनिदिए भने म सङ्घीयताको विरोधी हुँदै होइन, म सङ्घीयताको विरोधी हुँदै होइन, नसोच्नु होला भनेर पनि भनिदिए।
हो, यसै कारण
कतिपयले अपेक्षा गर्थे बालेनले धर्मनिरपेक्ष के अरे हिन्दू राष्ट्र घोषणा गर्दैछन् भन्ने।
हो, यसैले यो म सधैँ भन्छु के भनिराखेको छु, घोडालाई थाहा हुन्छ मेरो पिठमा को चढ्या छ र मैले कहाँ जानुपर्छ भनेर। भने जस्तै तपाईँले 82 चैत 13 गते शपथ ग्रहण गर्दा हिन्दू बटुक आदि इत्यादि लिएर जे गर्नुभयो, तपाईँले त्यो के भने?
गर्ने एउटा
यो संविधान अन्तर्गतको शपथ थियो,
होइन, त्यो त संविधानको अपमान हो नि।
अपमान हो। अनि अहिले तपाईँले संविधान संशोधनको लागि बहस पत्र सत्र जे जे भन्नुभएको थियो, तपाईँको त्यो बहस पत्रबाट काङ्ग्रेस, एमाले, माओवादी, यी सबै अहिले बोलाएका मधेसवासी त सबै गए त। फेरि अर्को कुरा, यो संविधानको 318 20 22 कति धारा छन् यो संविधानमा, 308 धारा छन्। तर कुनै पनि कानुनी र संवैधानिक मान्यता के भने कुनै कानुनको 40% सम्म दफा धाराहरू तलमाथि गरिन्छ भने त्यो संशोधन हुने, त्योभन्दा बढी भयो भने पुनर्लेखन हुन्छ भनेर भनिन्छ। भने अहिले 308वटा धारा भएको संविधानको बहसपत्र तपाईँले तयार गर्दा त 278 कि 68वटा धारा संशोधन गर्ने कुरा लेख्नु भएको छ।
हिजो प्रचण्डले भन्नुभयो पुनर्लेखन गर्न खोजेको कि संशोधन भनेर, संसदमा नि प्रश्न उठेको छ,
यसै कारण होइन, त्यो त्यसैले संशोधनको प्रश्नै होइन,
पुनर्लेखन गर्नु पर्यो।
किनभने तपाईँले 40% भन्दा बढी जानुभयो। सैद्धान्तिक कुरा गर्नुहोस् न। यस कारणले गर्दाखेरि तपाईँको न यो संविधानप्रतिको प्रतिबद्धता छ, न तपाईँको हिन्दू राष्ट्र संवैधानिक राज संस्थाप्रतिको प्रतिबद्धता।
संविधानको त धोजी उडाउनु भयो नि उहाँले, 268 धारा के अरे संशोधन गर्ने भन्नुभयो।
अब त्यति मात्रै होइन, तपाईँले त अब यो देशको नक्सा सक्सा मिचेको अथवा कुनै के हामीले देश मिचेको भन्ने कुरा अब यो कतिचोटि बोलिराख्ने, आफ्नै पार्टीले बोलाएको बैठकमा तपाईँ जानु भएन र 5 दिन पछाडि अनि देशवासीका नाउँमा सन्देश दिनुहुन्छ। तपाईँको सन्देशको केही अर्थ भयो त्यहाँ
3 जनाले ज्यान गुमाइसके।
चलिरहेछ। र अघि पनि मैले भने, आजभन्दा 3 वर्ष अघि नै सीमा सुरक्षासँगै दङ्गा नियन्त्रणको समेत कार्यदिशा भएको सशस्त्र प्रहरी बल नेपालले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजन गर्ने तत्त्व सक्रिय रहेको भनेपछि अहिले तपाईँहरू आएपछि बारबारा फाउन्डेसन, टिओबी, नेपालको धर्म संस्कृति क्रिस्चियनिटीको प्रभाव र दबाव, गुम्बाहरूमा नेपाल सरकारको उपस्थिति त के त्यहाँ भित्र यसो चियाउन पनि नपाउने भनेदेखि 3 वर्ष अगाडि दिएको प्रतिवेदन र त्यो 3 वर्ष अगाडि दिँदाखेरि प्रतिवेदन दिँदा जुन शक्ति, जुन राजनीतिक शक्ति सत्तामा थियो होला तिनीहरू मटियामेट हुने। अहिले तपाईँको विधानमा बहुदलीयता अथवा तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र केही भए पनि नभए पनि तपाईँको स्वतन्त्र पार्टीवालाले 2/3 ल्याउने। तर के हो भनेदेखि संविधानको बहस पत्र सत्र यी सब कुराले गर्दा अनि त्यहाँबाट अहिले तराईमा यो द्वन्द्व हुने भनेपछि नियोजित रूपले हिजो भारतका प्रधानमन्त्रीले हाम्रो फागुन 21 गतेको निर्वाचन सम्पन्न हुन लाग्दा लाग्दा धेरैचोटि बालेनजी र रविजीलाई बधाई दिने काम गर्नुभयो। गर्दै गर्दा सिक्किम, भुटान र नेपाल यो तिनैवटा मिलेर अखण्ड भारत बन्छ, हामी युद्ध नगरिकन भारत बन्छ भनेर भन्नुभयो। अनि अहिले जेलबाट छुटेका 7,000 10,000 कसुरदार मान्छेहरू बाहिर छन्। तपाईँले दङ्गा भन्नुहुन्छ, त्यो दङ्गा हुँदै होइन, अहिले पनि होइन, किनभने त्यहाँ अर्को मुसलमान पक्षको छ। तपाईँ र म हुनु पर्यो नि द्वन्द्व गर्नलाई।
हो हो,
अनि तपाईँ र म झगडा गरेपछि अनि अर्को हाम्रो नजिकको साथी अथवा मित्र कोही छुट्याउन आउला, को छ?
दुईटा पक्ष नै छैन त्यसो।
अनि को बिचको जाना जान फेरि पनि तपाईँले द्वन्द्व भनेर दुई पक्ष भनेर हाम्रो धार्मिक सद्भाव, हिन्दू मुस्लिम हामी जे जे छौँ त्यो सद्भावलाई बिथोल्न त तपाईँ प्रधानमन्त्रीको यो अहिलेको सन्देशले अरू बल पुर्यायो होइन भने यो द्वन्द्व हुनुभन्दा अगाडि मिटर ब्याजी सम्बन्धमा गृहमन्त्रीजी मधेस जानुभएको थियो। त्योभन्दा अगाडि बारा पर्सा सीमा सीमा आदि इत्यादि डुलफिर गरेर आउनुभयो। त्यत्रो सबै कुरा उहाँले यदि यो हिन्दू राष्ट्रको पक्षमा, देशको पक्षमा, यो दङ्गा नहोस् भन्ने पक्षमा गरेको भएदेखि अहिले यो दङ्गा भड्किन्थ्यो। र तपाईँहरू मन्त्रालयको कामले गर्दाखेरि तलमाथि गर्न पाइने भनेर सोफामा सुतेको नाटक गर्नुहुन्छ होइन? अनि तपाईँ जहाँ जहाँ गएर फर्केर आउनुहुन्छ, अस्ति चिनको तिब्बती सीमा पुगेर आउनुभयो, त्यहीँ द्वन्द्व। फेरि तपाईँ मधेसतिर जानुभयो, अनि उता पारीबाट ल्याउने सामान चाहिँ 100 रुपियाँको सामान ल्याउँदा पनि कर भन्सार लगाउने।
अनि भारतबाट अर्बौँको मल नआएपछि यहाँ खेतीपाती अयोग्य भने पारीबाट एक बोरा मल लिएर आयो भने किसानलाई चाहिँ थुन्ने। अहिले त्यो 9-9 जना त्यो बोलबमवाला के अरे शिव भजन कीर्तनवाला कार्यमा संलग्न भएका मान्छेको गोली लागेको कुरा तपाईँ जिम्मेवारी नलिने, केपी शर्मा ओली रमेश लेखकले लिने, तपाईँ नलिने।
यहाँ त व्यक्ति अनुकूल प्रयोग हुन थाल्यो क्या नेपालको कानुन त। त्यति बेला यिनै प्रधानमन्त्री हुन् जो केपी शर्मा ओलीलाई तत्काल राजीनामा दिनु पर्यो भन्ने र हत्याको जिम्मा लिनुपर्ने भन्ने यिनै प्रधानमन्त्री र यिनै पार्टी सभापति रवि लामिछाने थिए। तर आज आफ्नै सरकारले 3 जनाको ज्यान लिएको छ, तर उहाँहरू चुपचाप हुनुहुन्छ र पार्टी पनि त्यसको बचाउमा लागेको छ।
यसै कारणले पार्टी कसको बचाउमा लागेको छ होला? अहिले प्राविधिक रूपले कानुनी रूपले सत्ताधारी पार्टीका सभापतिजी रवि लामिछानेजीको नेपाली नागरिक तै होला, तर हिजो त उहाँ अमेरिकन नागरिक, अमेरिकन राजधानी बोकेर हिँडेका मान्छे हो नि। र उहाँलाई त्यो पटक पटक यसरी यो देशको अदालतले सहकारी ठगी भनेर 5-5वटा अदालतमा मुद्दा चल्दा अथवा सङ्गठित अपराधका मुद्दा चल्दा, सम्पत्ति शुद्धिकरणका मुद्दा चल्दा पनि निरन्तर त्यही मानिसको पक्षमा अथाह नेपाली जनताले भोट हाले होला। तपाईँले त्यसो गर्नुभयो भने कति भोट पाउनुहुन्छ? मैले गरेँ भने कति पाउँछु? त्यसैले मैले भन्दैछु कि यो अल्गोरिदम डिप स्टेटवाला जे अहिले 23-24 को घटनापछि आएको छ र 23-24 को घटना पछाडि जसरी पश्चिमी स्वार्थमा दलाई लामाको जन्मोत्सव मनाउने काम गरिएको छ, जसरी पश्चिमी स्वार्थमा दलाई लामालाई यहाँ काम कार्यवाही गर्नका लागि त्यो छुट दिएको छ, अघि मैले भने यो तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय इन्टरनेसनल एसोसिएसन फर तिब्बती स्टडिजको जे भनिएको छ, अनि तपाईँको कुमार बेन स्थलमार्गबाट दिल्ली गएर तपाईँका अजित डोभाल लगायतका मान्छेहरूलाई भेट्नुहुन्छ, तर यहाँ तिब्बतियन गोष्ठी गर्दा चीनका
चिनले गुनासो गरे,
राजदूत माओमिङ चिनिया राजदूतले तपाईँलाई आपत्ति जनाउनु भएको छ, अनि भारत गएर अजित डोभाललाई भेटेको कुरा यहाँ होइन भन्नुहुन्छ, आम सञ्चारले लेखेका छन्, र तपाईँ त्यहाँबाट फर्किने बित्तिकै यहाँ यो घटना हुन्छ। यस कारणले फेरि पनि मैले भने ल जातीय द्वन्द्व देखाउँ त, अर्को वर्ग, अर्को धार्मिक वर्ग देखाउ त अहिले।
मुस्लिम भनिएको छ, हिन्दू र मुस्लिम बीच भनिएको छ,
त्यही त मुस्लिम हो, एउटा कुनै मुस्लिम दुई पक्षको द्वन्द्व हो भने एउटा कुनै मुस्लिम नागरिकलाई गोली लाग्यो, एउटा कोही गिरफ्तार भयो, सडकमा अहिले कोही छ? मुस्लिम धर्मावलम्बीहरूको उहाँहरूको आस्था मूल्य मान्यताप्रति अर्को धर्मावलम्बीहरूले आक्रमण अपेक्षा गरेको भए त उनीहरू पनि प्रतिकार गर्न निस्किन्थे नि, उनीहरू किन छैनन् सडकमा?
सम्मान छ।
अनि यो कसरी तपाईँ दङ्गा भन्नुहुन्छ? यो दङ्गै होइन यो।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ, अघि पनि भन्नुभयो, जसरी यो सुनियोजित हो, योजनाबद्ध रूपमा अगाडि चाहिँ दुई पक्षलाई सारे
देखाएर
जस्तो देखाएर चाहिँ योजनाबद्ध रूपमा हिन्दूमाथिको प्रहार हो भन्ने तपाईँको निष्कर्ष भयो।
हो।
तर कतिपयले यही बिचमा अर्को के चर्चा गर्छन् भने यो चाहिँ पश्चिमाहरूको, विशेष गरी चीनलाई नेपाल मार्फत चीन विरोधी गतिविधि गर्ने यो विदेशी पश्चिमाहरूको षड्यन्त्र हो पनि भनेको छ।
मैले त्यही त तपाईँलाई तिब्बती 17औं गोष्ठीको कुरा पनि भने र मैले चीनका राजदूतको असन्तुष्टिलाई पनि नेपाल सरकारलाई जाहेर गरेका कुरा पनि भने र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार भएका कुमार बेन भन्ने मान्छे दिल्ली गएर कहाँ कहाँ ककललाई भेटेर आउँछन् र उता भारतीयहरूले उहाँको आगमन हो भन्ने, यहाँ तपाईँ होइन भन्ने भने यो पश्चिमाहरूको षड्यन्त्र होइन भने, बारबारा फाउन्डेसन अथवा टिबेटियन हाली मुहाली टिओबीवाला कुरा होइन भने, त्यो हाम्रो देशभित्रकै विशुद्ध जातीय द्वन्द्व भन्ने हो भने आर्मी किन निकाल्नु पर्यो?
त्यसमा त आपत्ति जनाएको छ नि त चीनले।
आर्मी किन निकाल्नु पर्यो थाहा छ?
यतिसम्म कि आर्मीलाई त गोली हान्न आदेश पनि दिएछन् त्यहाँको सिइओ।
एकैछिन त्यो सशस्त्र प्रहरीले हाम्रो हिन्दू युवा भाइहरू अथवा हाम्रै नागरिकहरू रहेछन्, हाम्रै मुसलमान नेपाली युवा भाइ बहिनीहरू रहेछन् भनेदेखि युद्धमा लडाइँमा लड्न जाने सेनालाई तिनीहरूको विरुद्धमा उतार्नुपर्छ कि सामान्य यो सशस्त्र प्रहरी बलले कन्ट्रोल गर्छ? सैन्य रूपले तपाईँले उतार्नु भयो भनेदेखि भाद्र 23-24 मा रवि लामिछाने लगायतका जेलबाट बाहिर निस्किएका कसुरदारहरू जो भारतीय भूमिका अपराधीहरू पनि थिए, ती हतियारले सुसज्जित छन् कि छैनन्?
त्यसो तपाईँले पनि जोड्नुभयो, तपाईँले त धेरै राजनीति अनुभव छ, धेरै सरकारहरू व्यवस्थाहरू हेरेर आउनु भएको छ होइन? तर अहिलेको ठ्याक्कै सुनसरीको यसो दृश्य हेऱ्यो भने नि सैनिक शासन जस्तो, सेनाले सरकार चलाइराखेको जस्तो देखिँदैन?
फेरि पनि मैले भने
या जनतालाई त्रासमा राख्न खोजेको सेनाको प्रयोग गरेर?
किनभने अहिले जुन अल्गोरिदमवाला डिप स्टेटवाला कुरा हामीले जे भन्यौँ, यसको प्रादुर्भाव कहाँबाट भयो? पश्चिमबाट भयो।
पश्चिमबाट
यसको प्रादुर्भाव पश्चिमबाट भयो भने त्यसको बाटो कुन हो? भारत हो।
भारत
र अमेरिका अथवा पश्चिमा र भारत चीनमा अस्थिरता पैदा गर्नका लागि त द्वन्द्व हुँदैन नि। अनि भारतीय प्रधानमन्त्रीजीले होइन भने जसरी हाम्रो देशको प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्रीले संसदमा उभिएर हामीले भारतको सीमा मिचेको छ भनेर भन्नुभयो, त्यसै गरेर भारतीय प्रधानमन्त्रीले भारतको संसदमा उभिएर हामीले चीनको सीमा मिचेको छ भनेर बोलेको देखाउन सक्नुहोस् त, हिम्मत छ?
छैन।
अनि सम्पूर्ण देशको सिंहदरबार डढाउनु भयो। अनि हाम्रा दस्तावेजहरू 1816का सुगौली सन्धिहरू, सन् 50का भारत मैत्री सन्धिहरू खोज्न चाहिँ बेलायतीसँग this and that भनेको भन्नुभयो होइन। यसकारणले त्यो सबैलाई तपाईँ जोडेर हेर्नुहोस् न। तपाईँहरू सैनिक शासन सैनिक शासन भन्नुहुन्छ, सैनिक आफै कसको शासन गरिरहेछ? नेपालको सैनिक त
होइन, सेना पनि के अरे जसको इन्ट्रेस्ट अनुसार यो सरकार चलिरहेको छ त्यसको मतियार त बन्यो नि त, होइन त?
हो। यसैले
पश्चिमाको मतियार बनेन भने सेना त
हो, यसै कारण
जसको स्क्रिप्ट अनुसार यो गभर्मेन्ट सञ्चालन भइरहेको छ त्यसैको मतियार त सेना बनिरहेको छ नि त।
यस, किनभने
सरकारको आदेशमा सुनसरीमा खटियो। हिजो यही सेना हो, देश जलिरहँदा हामी मन्त्री परिषदको निर्णय वा राष्ट्रपतिले सिफारिस नगरिकन हामी कसरी सडकमा आउने भनेर जवाब यही सेनाप्रति दिए।
अझ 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 मेरो यसमा अलि विमति छ। सेनाले अथवा शस्त्रबल, राज्य भनेको कि शस्त्रबल कि शास्त्रबल। शान्ति सुव्यवस्था हुँदा शास्त्रबलले चल्छ,
सेना
शास्त्रबलले चल्छ देश। होइन देशमा अराजकता भयो, युद्ध भयो, आदि इत्यादि भयो भने अब शस्त्रबल। त्यहाँ भाषण गर्ने, विचार अभिव्यक्ति स्वतन्त्रता छोडिदिनुहोस्। र कुखुरो र बाख्रो मारेर त राज्य पाइँदैन, मान्छे मारेर राज्य पाउने हो। सेनाको काम के? गीता पढ्ने हो। अनि सिंहदरबार डढ्दाखेरि सेनाले कर्तव्य निभायो। तपाईँलाई आदेश चाहिन्छ, तपाईँले शपथ ग्रहण गर्नुभएको छ राज्यको सुरक्षाका लागि जीवन प्राण गर्न ऊ छु भनेर।
हो।
तपाईँ
तर त्यो बेला त भन्नुभयो नि त उहाँले।
एकछिन, मैले त्यसैले के निवेदन गरिराखेको छु भने तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ तपाईँलाई आदेश चाहियो। जतिखेर तपाईँलाई अर्को कुरा मन लाग्यो, होइन मैले त राज्य रक्षाको जिम्मा लिएको छु, म त बन्दुक लिन्छु, सेनाले त गीता त पढ्दैन नि त।
अहिले हामीले प्रश्न उठाएका छैनौँ किन सेना जानुपर्छ, परिस्थितिको निर्माण भयो भने सेना खटिनुपर्छ, तर त्यो बेला पनि त खटिनु पर्ने थियो नि भने क्या।
अझै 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 सेना यदि त्यो भारतीय गोर्खा फौजमा 38,000 नेपाली सेना छन्, गोर्खा फौज छन्। अनि मेरै भाइ छोरा नाति पनाति भारतीय उसमा सेनामा भर्ना भएर चीन पाकिस्तानसँगको युद्धमा भारतको रक्षा गर्छ, अनि मेरो देशमा आक्रमण गर्नको लागि पारिबाट मान्छे आउँछ र सेना पठाएको, के बुझ्नुहुन्छ भनेको के? यसै कारणले त्यो अल्गोरिदम डिप स्टेटवाला अघि तपाईँले भन्नुभए अनुसार जुन शक्तिले सिंहदरबार डढाउने काम गर्यो, जुन शक्तिले सर्वोच्च अदालत डढाउने काम गर्यो, हेर्नुहोस् त सर्वोच्च अदालत डराउने काम गर्यो, यिनीहरूले जो जो मान्छे पक्रिए त्यसलाई सर्वोच्च अदालतले अथवा न्यायाधीशहरूले थुनेन भनेर होइन यो त न्यायालयको संरचनै परिवर्तन गरिदिने भने फाइल डढेर त उहाँहरूको इच्छा त पुरा भएन, भएको रहेन रहेछ त।
छैन।
अनि त्यही खरानीमा अहिले इन्साफ खोज्दै हुनुहुन्छ। अनि त्यहाँ अहिले जातीय दङ्गा भनेर बार बार भन्नुहुन्छ, कुन जात र कुन जातको बिचको दङ्गा मलाई भन्नुहोस् न।
कहिलेकाहीँ त यस्तो लाग्दैन र भने तपाईँ हामीलाई, हामी नेपाली जनता नै बेकुफ भयौँ, जसले देश जलाएर आए होइन, जसले देशको भौतिक संरचनादेखि लिएर समग्रमा यो देशलाई धुवामा परिणत गरेर शासन सत्तामा आए, उनीहरूबाट यो देश बन्छ। सुशासनको अपेक्षा गर्छौँ, सामाजिक न्यायको अपेक्षा गरिराखेका छौँ, समृद्धि विकासको अपेक्षा गरिराखेका छौँ। आफैलाई प्रश्न गर्न मन लाग्छ कि लाग्दैन तपाईँलाई?
यो प्रश्नको उत्तर तपाईँले नसोधिकनै दिइसकेँ। जसरी अहिले जातीय दङ्गा भन्नुहोस्, माइतीघर मण्डलामा सरकारको 100 दिन पुग्दा नपुग्दै 800वटा प्रदर्शन भएछन्।
800 अहिले पनि जारी छन् यहाँ 10-15वटा समूह त।
अब त्यो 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 अहिले छँदैछ, अस्तिसम्मको कुरा गर्दैछु भने पाँचजना, मैले सुनेसम्म ठिक बेठिक जे होला,
5 जनाले सुकुम्बासीले आत्महत्या गरे।
सुकुम्बासी भनेर तपाईँले जे उनीहरूमाथि बर्बर कारवाही जे गर्नुभयो, उनीहरूलाई मृत्युवरण गर्न विवश बनाउनु भयो। अनि अब यो गणेश नेपालीवाला कुरा फेरि पछिल्लो प्रकरण, तपाईँले राख्नुभएको अहिलेको यो जिज्ञासाको बारेमा मैले अगाडि नै किन निवेदन गरिसकेँ भनेर भने 4 करोड मतपत्र छापियो, 2 करोड प्रयोग भयो, बाँकी 2 करोड मतपत्र कहाँ गए? र यिनै नेपाली जनताले तपाईँलाई 2/3 दिएर पठाएको हो भने हिजो भोट दिने चाहिँ अरू नै, अहिले जुलुसमा आउने चाहिँ अरू नै नेपाली हुन्।
होइन, त्यही नेपाली हो।
फेरि हाम्रो यही गृहमन्त्री 5, 7, 10 दिन भएको छैन, मिटर ब्याज पीडितमा मधेस गएर त्यो सहमति समझदारी गरेर आयो भने होइन त, उहाँ फर्केर आएको दोस्रो तेस्रो चौथो दिन नभइकन मधेसमा के भयो त अहिले?
हो।
पाए न्याय हो रहेछ, तिनैले भोट हाले हो रहेछ
भनेपछि तपाईँले अलि अगाडि संवादका क्रममा जुन शक्तिले सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास जलायो या देश जलायो, त्यही शक्तिले अहिलेको गभर्मेन्ट चलाइराखेको छ, त्यही शक्तिले यहाँको सेना पनि चलाइराखेको छ भन्ने हो होइन निष्कर्ष?
हो। किनभने राष्ट्रपतिलाई सुशीला कार्कीलाई
त्यसो भए त हाम्रो राष्ट्रिय स्वाधीनता त जति बेला पनि खतरामा छ नि त।
खतरामा छ होइन,
हामी भू राजनीतिको ठुलो चपेटमा छौँ। जसरी यहाँ चीन विरोधी गतिविधि निरन्तर भइरहेका छन् जुन शक्तिले,
हामी प्राविधिक रूपमा मात्रै स्वतन्त्र छौँ कि व्यावहारिक रूपमा पनि छौँ भनेर चिन्ता गर्ने बेला भयो।
ओहो,
यस कारणले गर्दाखेरि सुशीला कार्कीजीलाई शपथ ग्रहण गराउने शक्ति को? रामचन्द्र पौडेल हो।
उहाँ त औपचारिकता मात्रै भयो नि।
फेरि अझै अर्को कुरा, निर्मल निवास र शीतल निवासको दूरी हामीलाई थाहा छ
संविधानै मान्ने हो भने त्यो संवैधानिक हुँदैन थियो।
र फेरि डराउँदाखेरि शीतल निवास डढ्या छ। अनि त्यही डढेको शीतल निवासले त्यही डढेको संविधान अन्तर्गत त्यही संसदमा सदस्य नभएको सुशीला कार्की त्यही संविधानको धारा 132 ले देशको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको कुनै सरकारी पदमा अयोग्य हुन्छ भनेको कुरालाई त्यो सेनाको संलग्नता ताकत बिना त्यो संविधान डढाएर खरानीको शपथ ग्रहण गर्ने को हो भनेको भनिरहनु पर्छ।
कुनै पनि
फेरि अझै अर्को कुरा, अहिले हेर्नुहोस् प्रधान न्यायाधीशको त्यो हाल, अहिले राजेन्द्र कुमार कार्की होइन राजेन्द्र कुमार भण्डारी अहिले सम्पत्ति छानबिन संयोजक, अनि कुन नैतिकताले उहाँले त्यो पदको शपथ ग्रहण गर्नुभयो होला?
समितिको संयोजक काम लागेन त्यो शपथ ग्रहण, सर्वोच्चले हुँदैन भनेको।
एकछिन, सर्वोच्चले हुँदैन होस् कि भन्नुहोस् कि नभन्नुहोस्, तर तपाईँलाई संविधानको धारा 132 थाहा छैन, अनि तपाईँ आफूले शपथ ग्रहण गरेर म भ्रष्ट हुँ कि होइन भनेर मेरो नैतिकता खोज्ने तपाईँ, अनि त्यसलाई शपथ ग्रहण गराउने होइन बालन सरकार।
भ्रष्टलाई भ्रष्टाचार विरोधी अभियानको संयोजक बनाइदियो भने।
अनैतिकलाई संविधानले जुन कुरा निषेध गरेको छ, तपाईँ कहीँ योग्य हुनुहुन्न है भन्दैछ, अनि तपाईँ आफै यो फेरि पनि अनि मैले जोडेँ, दुईटा समूह देखाउनुहोस् न त। आज पनि मधेसमा कर्फ्यू त जारी नै छ, दुईटा समूह देखाउनुहोस् त। छैन। होइन, यो त पारीबाट आएर वारीबाट आएर कोनि के गरे भन्ने खालको यदि तपाईँ भन्नुहुन्छ भनेदेखि अहिलेको यो जे घटना परिस्थिति छ त्यो अहिलेको यो घटना परिस्थितिमा यहाँ जेलबाट भागेर निस्केका मान्छेहरूको बन्दोबस्त तपाईँले के गर्नुभयो?
भनेको यसले भूरान्ति जटिलता त निकै बढायो नि वकिल साहब। यहाँ जसरी चीन विरोधी गतिविधि जसरी भइरहेका छन् यहाँ, चीन चुप लागेर बस्छ भने यही रहिराख्यो भने
जतै धेरै बढायो होइन, त्यही त बस्दैन। यसै कारण मैले दुई तीन चोटि नै भनिसकेँ। त्यसैले अहिले यो तिब्बती गतिविधि नेपालमा किन भइरहेछ? दुईवटा, अब यो अघि तिब्बती अध्ययन को निकै हामीले भनिसक्यौँ, डिप स्टेटवाला कुरा पनि भन्यौँ, दलाई लामाको शपथ ग्रहण, दलाई लामाको उसमा के अरे शुभकामना यी पनि।
भइसक्यो।
अझ हामीले अर्को पनि कुरा भन्ने गरेको छौँ कि हाम्रो देशको सीमा जोडिएको, तिब्बती सीमा जोडिएको मुस्ताङमा युरेनियम उत्खननको लागि अमेरिकीको क्रियाशीलताका बारेमा ती पनि चर्चा परिचर्चा चलेका छन् र एमसिसी पास गर्दिन कि गर्छु आदि इत्यादि के र के भन्थे। एमसिसी पास भयो भने अथवा यो राष्ट्रघाती रहेछ भने मलाई चाहिँ के अरे यो नागढुङ्गा कटाएर थानकोट कटाएर चाहिँ तलमाथि के के गर्नु भन्थे।
थानकोट कटायो, थानकोट चार पाँच
अहिले को को राज्य सत्तामा छन् भने यो सबै कुराको र 23-24 को घटनामा बीबीसी लगायतका त्यो 40-41 मिनटको भिडियो जसमा सिंहदरबार डढाइएका कुराहरूको बारेमा बेखबर भएर तत्कालीन सरकारले गोली हानेको मात्रै देखाइराखेको छ। त्यो बीबीसीले अहिले देख्छ कि देख्दैन गोली हानेर उ भएको? अब राजीनामा दिने कि नदिने? त्यस कारणले राजीनामा उहाँहरूले दिने पनि होइन, दिनु पनि हुन्न।
नैतिकता भए पो दिनु।
होइन, मैले लगाएको काम तपाईँले गर्नुभएको छ
उहाँहरूले प्रश्न गर्ने भने त नैतिकताको त अरूलाई, तपाईँलाई हामीलाई मात्रै हो क्या, पुराना दललाई मात्रै हो, उहाँहरूलाई त चाहिँदैन रहेछ।
हो। त्यसकारण अब पुराना दलवाला पनि भारतमा गएर 12 बुँदे समझदारी गर्थे अनि भारतकै विरुद्धमा मनाङ मुस्ताङतिर चाहिँ सुरुङ युद्ध गर्थे भन्थे हाम्रा नेपाली युवाहरू। अहिले सुरुङ युद्ध देख्दै होला नि। यस कारणले गर्दाखेरि अस्ति 10 गते आइतबार सुनसरी जिल्लाको कप्तानगञ्जमा भएको जे कुरा हो यो सबै डिप स्टेट र अल्गोरिदमको एकपछि अर्को कार्यको निरन्तरता हो। र यो देशमा एनजिओ, आइएनजिओ, यी बौद्ध गुम्बा स्तूपहरू जे जति भएका छन्, यो अर्बौंको सम्पत्ति लगानी जे छ त्यो तपाईँ हामीले अहिले बार बार कुरा गरे जस्तो नेपालको भूमि प्रयोग गरेर नेपालमा अस्थिर राज्य प्रणाली ल्याएर चीनसँगको दुश्मनी जे जे छ त्यो कुरालाई गर्नको लागि नेपालको भूमि प्रयोग गरेर अनि तिमीले शान्ति क्षेत्रको प्रस्ताव अन्त्य गरेका हौ। 20-25 वर्ष पछाडि यसको प्रभाव देखिँदैछ।
जस्तो हामी संवादको अन्तिमतिर छौँ। जसरी यो 4 महिनाको अवधि हेर्दा यो बिचमा थुप्रै घटनाहरू भएका छन्। यो सरकार सफल असफल आंशिक सफल के देख्नुहुन्छ एउटा त्यो, र दोस्रो कुरा जुन सुरुवातीमा बालेन शाहले जुन तडक भडक देखाएको थियो कुटनीतिमा, अलि फरकै हुन्छु, विगतका प्रधानमन्त्रीभन्दा म फरकै हुन्छु भन्ने जुन उनको तडक भडक थियो, जुन अडान थियो, अन्ततः उनी फेरि भारतकै शरणमा पुगे भन्ने पनि छ। कुमार बेनलाई पठाएर त्यहाँ सम्भवतः भ्रमणको निम्तो के अरे भ्रमणको चाँजो पाँजो मिलाउन पठाइएको हो भनेर पनि चर्चा हुन थालेको छ। के देख्नुहुन्छ तपाईँ?
त्यसैले तपाईँ जति चुप लागेर
जियो पोलिटिक्स उनको चेन्ज भयो भन्छन् नि, उनी भुरान्ती रूपमा अहिले भारततिर ढल्किए भन्नेहरू पनि छन्, जहाँबाट परिचालित थिए त्यहाँबाट।
मेरो चाहिँ अत्यन्त बेग्लै धारणा छ। हिजो तपाईँले जे गर्नुभयो, मान्नुहोस् न जर्मनी राजदूतसँग गर्नुभएको व्यवहार, त्यो हाम्रो राजधानी छाप्ने गतिविधिका कुरा र यो अहिले जति राजनीतिक दलका मान्छेहरूलाई पक्रिने थुन्ने गर्ने अथवा व्यापारीहरूलाई पक्रिने थुन्ने तर अदालतले कसैलाई कसुरदार नदेख्ने, यो कुरा गर्दाखेरि तपाईँ कूटनीतिक पनि होइन, तपाईँ जानकार पनि होइन, तपाईँ जान्ने भएर चुप लागेको होइन रहेछ।
हो हो।
किनभने तपाईँ आ गर्नुभयो भने त तपाईँको हैसियत थाहा भइहाल्छ नि बोलेको।
यस कारणले गर्दा जब तपाईँ आ गर्नुभयो, संसदमा आ गर्ने बित्तिकै नेपालले भारत मिच्याछ भन्नुभयो, तपाईँ खुस्किनुभयो, सिद्धिनुभयो। तपाईँले फेरि हिजो विक्रम मिश्रीहरूलाई भेटसेट दिन्न भन्नुभएको थियो, जति ठुलो मान भन्नुभएको थियो, अहिले फेरि चोरी चोरी गरेर तपाईँको कुनै हैसियतै रहेन रहेछ।
अहिले त्यहीँ जानुभयो।
के कुटनीतिका कुरा गर्नुहुन्छ? के हैसियत के तपाईँको?
कूटनीति जानेकै रहेनछ भन्ने भयो होइन? जानेको भए त यो हालत हुँदैन थियो।
तपाईँको हैसियत के? तपाईँको यो ज्ञान अध्ययन, देशलाई तपाईँ डिप स्टेट भन्ने, देशलाई तपाईँ बफर जोन भन्ने, सम्पूर्ण यो देशका कूटनीतिज्ञहरूले 1945मा सोभियत सङ्घ गठन र विघटनमा त्यति पनि थाहा रहेन रहेछ।
बफर स्टेट भन्नु।
यिनीहरूले कुरा गर्ने भनेको हे भगवान,
ओके, अनि सरकार असफल, सफल या आंशिक सफल के भन्नुहुन्छ एक शब्दमा? तपाईँले त धेरै सरकार हेर्नु भएको छ, धेरै प्रधानमन्त्री हेर्नु भएको छ नि त।
योभन्दा असफलताको यति छिटो उदाहरण मैले देखाएको थिइनँ र मैले भन्ने गरेको छु, काङ्ग्रेस एमाले माओवादीहरूलाई असफल हुनलाई 30 वर्ष लाग्यो, तपाईँहरूलाई 3 महिना पनि लागेन। होइन भनेदेखि जुन पार्टीको राजनीतिक सिद्धान्त छैन, पार्टीको सम्मेलन भएको महिना दिन भयो, अहिलेसम्म शपथ ग्रहण र को को पदाधिकारी ठेगान छैन, त्यस्तो पार्टीले चलाएको देश के हुन्छ भनेको।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्ते।